सन्तानको इच्छा छ भने पुसको 15 गते हजुरहरूलाई एकदमै शुभ दिन छ है। यो पुसको 15 गते पुत्रदा एकादशी परेको छ। यति बेला व्रत गर्नुभयो भने त्यहाँ भनिएका महात्म्यमा भनिएका व्रतकथा अनुसार सँगै भगवानको कृपा अवश्य भयो भने हजुरको व्रत पनि मनैबाट यो संयोग मिल्यो भने साँच्चीकै हामीले अथवा हजुरहरूले सोचे जस्तै एउटा फल मिल्नेछ। भन्न खोजेको हजुरलाई सन्तान पुत्र पुत्री मिल्नेछ। सबैलाई एकदमै एउटा जानकारी के गराउन चाहन्छु भने पुसको 15 गते पुत्रदा एकादशी परेको छ। यो विशेष दिन हो वास्तवमा यदि सन्तान चाहनेहरूका लागि। त्यसै कारणले गर्दा अब कसरी सन्तान प्राप्ति हुन्छ, के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले हजुरहरूलाई शास्त्री सन्तोष युट्युब च्यानलमा सबै कुराहरू बताएको छु। तर अब यो प्रमुख कारण हजुरलाई एउटा कुरा म अहिले भन्छु, के हुन्छ भने हजुरहरूले त्यति बेला त्यो व्रत विधि विधान र नियमअनुसार गर्नुभयो भने अवश्यमेव सोचे जस्तै र चाहे जस्तै फल मिल्नेछ भन्दै म हजुरलाई एउटा यही पुत्रदा एकादशीको व्रत गरिरहँदाखेरि सकेसम्म विधि र नियमले गर्नुभयो भने पूर्ण हुन्छ भन्ने यो आशयका साथ पुसको 15 गते पुत्रदा एकादशीको व्रत गर्न चाहिँ सम्पूर्णले नभुल्नुहोला। जय श्रीकृष्ण।